मनमा लागेको भन।
हो नि, अब जुत्ता मलाई त्यो पैसासँग सरोकार छैन, त्यो हजुरको इच्छाको कुरा हो, त्यो मैले रेट पनि गर्दिनँ। मैले यत्रो वर्षसम्म मेरो बाबाले हुर्काएर पढाएर यहाँसम्म आजसम्म यति धेरै जिम्मेवार बनाएर घरको एउटा खम्बा, मेरो घरको एउटा खम्बा हजुरको घरमा मैले पठाउँदैछु। म एउटा बहिनी हो, बहिनी भए पनि म आफ्नो दिदीलाई आज हजुरको हातमा सुम्पिँदैछु। मलाई मेरो दिदी यो जुत्ताको ठाउँमा होइन, हजुरले लगाएको शिरमा राखिदिनु होला। मेरो दिदी हिम्मतवान हुनुहुन्छ, मलाई थाहा छ। मेरो दिदीको आँखामा आँसु कहिले पनि नआओस्। सङ्घर्ष गर्न परेपछि मेरो दिदी पछाडि हट्नुहुन्न, साथ दिने तपाईँको हातको कुरा हो। मेरो दिदीलाई सुन चाँदीले भरेर राख्नु पर्दैन, धन सम्पत्ति पनि चाहिँदैन। मेरो दिदीलाई बस मेरो दिदीको ओठमा खुसी दिनुहोस्, सङ्घर्ष गर्दा सँगै यात्रा गरिदिनुहोस्, त्यति भए मलाई पुग्छ। म दिदीको आँखामा आँसु हेर्न सक्दिनँ, मैले क्यामेराको अगाडि पनि भन्दैछु आज, मैले मेरो दिदीको आँखामा कहिले पनि आँसु हेर्न सक्दिनँ। त्यो आँसु आउनु दिँदिनँ, म जस्तो नराम्रो पनि कोही हुन्न भिनाजु। मलाई यति भए पुग्छ। मेरो दिदीलाई खुसी राखिदिनु, यति भए मलाई पुग्छ। मैले हजुरबाट चाहने नै यही हो। मलाई पैसा धन सम्पत्तिसँग मलाई मतलब छैन। मेरो दिदीको आँखामा कहिले पनि आँसु नआओस्, यति भए पुग्छ। मेरो बाबा मम्मी मेरो आफन्तजनले चाहने पनि यही हो, यति भए पुग्छ।
हस्, हुन्छ भन्नु न हजुरले।